लसुनको कहाँ हो? मैले भाँडा देखेको। अब यो ए उति भाँडा राख्ने बाँचेर मोबाइल त बचेको बचेको भयो कि
खुट्टा टाउको पोल्यो न, पोलेको होइन।
पोलेको। हो।
पहिला के गर्ने त, फ्राई गर्ने त्यसलाई। ओहो, यसरी मिठो हुन्छ। यो आज गहुँको आँटो को लागि एकदम बहान रहेछ। बहान भन्छ फेरि, बहान के भन्छ, बहानै हो मगर भाषामा हो।
नै हो।
कहाँ राखेको फेरि?
तेल उता पिसाइ छ, फेरि
ल बा बहिनीलाई दुध खुला।
छ नै।
गुमाले उता पिस्नु भएको छ, हामी यहाँ यस्तो फ्राई छ। आज चाहिँ बोइलरको खुट्टा टाउको है। अब हामीले यसो खाइन्छ क्या, हामीले यसो पनि खाइन्छ है। फेरि अरू ठाउँमा नखान सक्छ, तर हामीले यतातिर भने मजाले खाइन्छ। यो आज भने गाउँको आँटो खाने विचार गरेर एकदम हामी एकदम कसियो छ। यता यो आगोमा पकाइपछि यता गुमाले गर्नु भएको छ।
लसुन कहाँ हो?
लसुन यहाँ थोरै छ त, यहाँ त दुईवटा कति यति छ।
होइन, पोकाइ उसमै थियो है त।
त्यहाँ माथिबाट त झारेको छैन नि त,
होइन,
झारेको।
झारेको
प्याज।
एउटा कटौरामा थियो भने हेर्नु
यता कुनामा होला।
अँ, त्यो पनि।
त।
पकाइ पनि चल्दैछ हाम्रो यता, पिसपास पिसपास चल्दैछ। ए मान्छेले भैँसीको दुध खुलाउनु परेछ। यस्तो छ चाल, यस्तो खुला खुला दुध खुला। त्यसलाई नछु न, नछु नछु के हो, त्यसो समातेर बस। खोकेछ यसले, मिठाई बढी खान्छ नि त आजभोलि। ए तँलाई ज्वरै आउने बनाउने भयो अरे यसले। पाठालाई मजाले दुध खान दिन्छ, अब यो पाथीलाई पटक्कै नदिएर यस्तो छ। एउटालाई खुलाउनु पर्छ। एउटै आमाले पाएको बच्चा पनि यस्तो छ हेर्नु। ओहो, सक्यो। त्यही डह्रो हुने छ है हाम्रो मजाले गहुँको ढिँडोसँग। अब आँटो भन्छ कि हाम्रोतिर, अब आँटो हामी यतातिर यो मध्यपश्चिमातिरको मान्छेहरूले स्याङ्जाली भनौँ न, मगरहरूले चाहिँ आँटो भन्छ, अरूले चाहिँ के भन्छ थाहा भएन। यहाँ चाहिँ आँटो। अब यो कुखुराको टाउको र खुट्टा, बोयलर कुखुरा भ्यायो। ओके, यो भने हाम्रो धेरै मसला हाल्दैन, यही लसुन होइन, अदुवा, जिरा, धनियाँ, त्यसपछि हामीले वन धनियाँ, नुन, वन धनियाँ त्यो मिठो हुन्छ है साथी। यो वन धनियाँ स्वास्थ्यको पनि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि। यो प्रेसरको लागि हुन्छ अरे भन्छ होइन, प्रेसरको लागि राम्रो दबाई हो अरे। त्यो मासुमा हालेर खायो भने एकदम दबाई हुन्छ होइन। ए अरूले फुर्ती खान्छ के अरे, यसले चाहिँ यी सुइराले यो दुध खाइरहेको होइन, हो कि होइन? मिठो आएको छ। सुइराले खाँदा मिठो कि त्यसै खाँदा मिठो?
त्यसै खाया हुन्छ।
अनि किन सुइराले खाएको त? बलियो हुन्छ त्यसरी खायो भने। हाम्रो रेडी अवस्थामा छ है। अब भेटघाट कार्यक्रम हुँदैछ, भेटघाट कार्यक्रम रेडी छ। अब त्यो चाहिँ अब गहुँको आँटो खानु पऱ्यो, लेडो बनायो है, लेदोसँग खानु पऱ्यो।
एकछिनमा।
त बाबासँग बोल्न सफल गरेर ल बोल।
धनियाँ
बाबासँग।
यो बान पनि उम्लिगएछ त्यही। यता उता पाक्दैछ गहुँको आँटो।
यसलाई त धेरै थताउनु पर्छ होला त,
परिरहेछ।
खाइस्?
पछि त तल्लो परिहाल्ने हो, मसिनो भएर
मसिनो भएर होला नि। अर्ग्यानिक गहुँ है फेरि, हामीले उत्पादन गरेको हो। पानी धेरै भयो कि हो नि त। गहुँको आँटो फेरि
होमवर्क भ्याइ भ्याइ आज त।
घोट्ने मान्छेलाई पनि देखाउनु पऱ्यो नि, यस्तो भएको छ हेर्दाखेरि पसिनै पसिना छ, पसिनै पसिना। गर्मीमा अब यो गहुँको
राति त खलखल त बनाएर बाहिर निस्किने बनाउन
आँटो खाएर भोलि कसले कसले छेर्ने हो थाहा छैन नि त, खानु चाहिँ पऱ्यो।
देखाउनु लगाइरहेको त हात चलाइरहेको।
अब गिल्लो गिल्लो राखेर
अनि त आपड खाएर देखाइदिनु उता फालिदिन फेरि तँलाई।
उठाउन पर्छ फेरि, त्यसपछि त आगो फुक्न भएन है यस्तै कोइलामा। यो कोइला पनि खतरा छ भयो होला अब त नि त। अब ठ्याक्क उठाउनु पर्यो,
ल हेर।
गिलो हुन्छ र।
हुँदैन होला, यतिकै राख्नु पर्छ।
पख्न म किरा परेको टाउकोमा छट्टु यहाँ खुट्टा दुख्यो कि मेरो
ल अब 10 मिनटपछि पाक्छ नि।
त चाक पनि हड्डी नक्कै तँलाई फेरि के के लाग्छ।
कन्जाची लायो
बाबु लौ पानी तिम्रो।
कहाँ हो?
तैँले ढेँडो खाने कि भात खाने सानो? भात खाने कि ढेँडो रे सानो केटा?
हो नि त,
ढेँडो खाने हो?
यो
मैले ढेँडो हाल्दिनँ मम्मी।
गहुँको ढिँडो ढिँडै भएछ त।
कहाँ कति हो?
ल ल ल
बाबुलाई ल
ल ल बस्नु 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 बस्नुहोस्, ल बस्नुहोस्।
बस ल ल बस्नुहोस्, ल बस्नुहोस् हजुर। एकछिन है, एकछिन है, रुक है, रुक है।
ओहो ढिँडो खाने अरे यसले, खै अनुहार तातो छ, तातो छ।
दोकानमा काकालाई दिएन मैले। ले
पखेटा हो, खुट्टा हो, खुट्टा। आज लोकल खुट्टा होइन फेरि बोयलर खुट्टा होइन।
यहाँ यत्रो डल्लो पारिन्छ नि खाऊ है।
आज बोयलर खुट्टा हामीले एकदम आज
तातो के रुक है।
अँधेरो अँधेरो देखिएछ। अब बत्तीको समस्या छ, समस्या त के हो,
हो कति मिठो छ त गीता फुपूले बनाएको भएर होला
के अरे
अँधेरै भयो आज।
आउँछ। ल चम्चा दिउँ कि
हाम्रो मामाले चाहिँ खाएर आउनुभएको भएर उहाँ छेउमा बस्नु भएको छ।
लानुहोस्, फुपू गर्नुहोस् है।
अब हामी चाहिँ यसरी खान्छौँ यता।
कति मिठो छ कि छैन बाबु? मिठो
के को ढेँडो?
ओहो
हो त, गहुँको ढेँडो खाऊ, चट्टै हुन्छ बाबु। गहुँको ढेँडो खाऊ, खोकी सन्चो हुन्छ।
खै चम्मच लियो खाएको, चम्मच लियो खाने
आमालाई यो
फुपू
आमा माइजूलाई, यो माइजूलाई,
खै म खोलिदिन्छु।
यो माइजूलाई भयो।
के हो माइला त
कुकुरहरू पनि साइडमा छन्।
पानी छ।
पानी छ माइजू यता, ल आउनु।
हो खाऊ खाऊ।
मामालाई बोलाउनु त, दुदु बाबालाई बोलाउनु।
बाबा
आज गहुँको ढेँडो धेरै नहाले फाइबर बढी हुन्छ, धेरै पच्दैन कि यो चिज चाहिँ, बिस्तारै बिस्तारै थोरै थोरै खानुपर्छ।
रुमाल राखिदिनु न म।
ए हाम्रो घरको जान, यसलाई चाहिँ ढिँडो चाहिँ चम्मचले, ओहो फालो, तातो भयो, तातो भयो, तातो भयो, तातो भयो है केटालाई, तातो भयो।
मम्मी दाल खाने के खाने के
दाल
खान्न?
खाने हो अरे।
ए खाने हो ल।
ओ यसले नि ढिँडो खाने भयो, यो मन पराएछ,
भाउजूले हालौँ।
मन पराएछ है केटाले ढिँडो।
हो, आमालाई दिनु त।
यो तातो भयो त पकाएको हो कि हो?
एमी खा, यसलाई देखाइदिनु होला खुट्टा।
ओ खुट्टा खै दुईटा हातले हो खाएको हो। आमा, दुईटा हातले खुट्टा टोक्न सक्छ सक्दैन? सक्दैन होला।
टोक्छ, यत्रो छ
किरा त पर्दैन केटाकेटी,
अलि यता आउनु त हो, यहाँ बस्नु त अलि यता आइज
नजिक आइसक्यो।
त नि।
ढेँडो
हो, त्यहाँ बस
सानो
यता
उ गरेर
मन परेछ।
नाति बाजे वा अरे यहाँ खुट्टा टोक्दैछ।
खुर्सानी चाहिँ थोरै खानुपर्छ है भनेको, थोरै धेरै हुन्छ कि ल अलिअलि
हौ, पानी कहाँ छ ल पर्ने भयो,
बुढी आमा उता
बाटो यता बस्छ पो।
किरा पर्ने भयो। ल भयो त, उ गरेको भए म त उता गएँ।
किरा पर्छ कि हो।
देखियो के अरे हो नि त। लस्याङ छोरी म त गएँ है यता। झ्यापझ्यापी आयो त पातमा मरिहाल्छ।
अहिले देखाउने हो क्या भोलि।
बिहान चामाचेरी आएको
मैले हालेपछि हेर्लास् है भोलि। जय
धेरै त्यो किराहरू
मम्मीले फेरि भात हो, ऊ कुकरमा देखिस् भात।
बाबु बिचमा बस्छौ तिमी?
हजुर
ए
खस्यो।
छ भने।
भात।
आहा जान खतरा क्या सानो केटाहरूले झन् पुरै खुट्टा रुचाछस्। ल बत्तीमा किरा आउँछ कि है। गाउँको ढेँडो पनि मिठो हुन्छ त। गऱ्यो होमवर्क ठिक्क पिरो हालेछ त्यति, त्यो टुप्पाले पनि कति ठिक्क भयो मलाई त। खुर्सानी
मिठो बाबु,
मिठो छ,
ला
हड्डी फाल्यो भनेर होला छिटछिटो भएको
हड्डी फाल्छ भनेको त मासु फालेर।
आँटो। बर्खा लागेपछि बत्तीमा किरा आइहाल्ने थिएँ।
अब यस्तै बर्खाभरि नितन खान्छ हड्डी टोक्दा
मिठो लाग्छ बाबु।
नदिँदा है नदिँदा।
टप्पल नखा, आँखामा पर्ला नि नमिस।
दुई तिनवटा खुट्टा, एउटा खुट्टा टाउको, त्यसले चाहिँ यति भए पुग्छ।
हो त पानी चुडाएको म त खान्न।
दे राखिदे।
लाउरे पुसेर दिएको खान्न लाउरे पुसेर त।
thank you, धन्यवाद।
ए लाउनु लाउरे पुसै अरे।
यी लाउरे बुसेर
खान्न।
खान्न कि तिम्रो जुत्ता त लाउरे पुस्यो नि त।
मैले खान्न। ए राख, ए राख त, अहिले खान्छु ल।
दिएको अरे त।
हो
लाउरे पुसेर दिएको।
आज त दियो त।
माया लाग्छ र लाग्छ कति को को ला
अरू त दिन्न फेरि, नरुच्ने चिजहरू मात्र।
पानी धेरै नखा पानी भयो। ढेँडो खान्न हो त, ढेँडो खाऊ, कम कम खाऊ।
उयो भात खाऊ है।
लाउरे बनिन्छ ढेँडो खायो भने त, लाउरे बनिन्छ कि ढेँडो खायो भने त?
अलिक गिर्खा रहेछ क्या नि त, नखाने फेरि कुकुरहरूले।
छैन, यो
मम्मी कहिले लाउरे भन्नु र
थोरै भयो त्यसो।
लाउरे बन्न धेरै खान पर्छ, बलियो हुन पर्यो, धेरै पढ्न पर्यो, लाउरे बनिन्छ।
पढ्न पऱ्यो, त्यो होमवर्क गर्न आइज भन्दा पनि 17 पालि बोलाउनु पर्छ।
एकदम धेरै पढ्नु पर्छ लाउरे बन्न।
भयो मलाई त।
लाउरे बन्ने हो कि के बन्ने हो? ल भन,
होइन, के के भयो?
लाउरे।
लाउरे नै बन्ने हो। त्यो एकदम धेरै पढ्न पर्छ है।
यी
स्कुलमा फर्स्ट फर्स्ट भयो भने बल्ल लाउरे बनिन्छ, धेरै पढेर।
मम्मी भए
धेरै पो तरिका
त्यो त नदेखेर रहेछ है त। भोटो पर्दा मात्रै हो।
ठिकै छ, मैले नमिठो गरेर खान्छु नि। त्यो घाँस पनि यत्रो बच्चाले जत्रो, त्यो ठुलो जान्न। खुट्टा कहिलेकाहीँ खानलाई मिठो हुन्छ।
खुट्टा।
प्लास्टिक खाएछ क्या,
आएको रहेछ काट्दैछ।
मैले काँक्रो खाएको थियो,
काँक्रो चाहिँ नल्याएको है।
अब काँक्रो भोलि होला।
अल्झन छ कि मिठाईले कि पारेछ है, कुकर पार
मिठाई मिठाई भनेछ है।
कुकर पार।
ल तैँले नि खा, कसैले देखेन यो दुइटाले हो, फालिदिएछु मैले।
उता काँक्रो
यो उठ्ने बाबु सर्दिन्छ अहिले।
के हुन्छ ल,
गिर्खा अलि धेरै भएछ है।
मलाई काट्दै
दिनु भन न।
यत्रो खाने
त्यतै तैँले खाए, तैँले आइँदैन।
खाएन नि त।
मलाई
ल
कहाँ जानु हो, के भनेको
बाबाई
ए
मामाले रक्सी कुर्नु भएको हो।
होला।
होइन होला, आज खानुहुन्न होला,
यो
आज नखाने मामा रक्सी
रात नै गरेर आउँदै गऱ्यो।
खानुहुन्न धेरै यस्तो गर्मीमा त।
पसिना हो नि त।
आज बाबु हात धुन जाऊँ। यहाँ माथि
तर्क
के हो पखाइ छैन, त्यही बस्छ, म बाटा लिएर आउँछु।